सङ्घर्षबाट समृद्धितर्फ। नेपालका धेरै गाउँहरू आफ्नो सुन्दरता र सम्भावनाले भरिएका छन्। तीमध्ये एउटा हो रोल्पा जिल्लाको पश्चिमी भेगमा सल्यानको सिमानासँगै जोडिएको गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मनिमारे रोल्पा। एक समय थियो जब यस भूमिमा 10 वर्षे जनयुद्धको पीडा र सङ्घर्षले थलिएको। गाउँका धेरै युवाहरूले अशान्तिको मूल्य चुकाए, विकासका बाटाहरू रोकिए र गाउँको भविष्य अन्यलमा थियो। तर समय बदलियो र बदलियो मनिमारेको पहिचान पनि। आज यही गाउँ स्मार्ट कृषि गाउँको रूपमा चिनिन थालेको छ। यहाँका मेहनती किसानहरूले आफ्नो पसिना माटोसँग मिसाएर सम्भावनाको नयाँ इतिहास कोरिरहेका छन्। मनिमारेका खेतहरूमा उत्पादन हुने आलु, स्याउ, रायोको बिउ तथा अन्य कृषि उत्पादनहरू आज देशका विभिन्न सहरहरूमा पुगिरहेका छन्। यी उत्पादनहरूले गाउँको आर्थिक अवस्था मात्रै होइन, मनिमारेको पहिचान पनि देशभर फैलाइरहेका छन्। असारको अन्तिम सातादेखि भदौको अन्तिमसम्म यहाँका स्याउका बगैँचाहरू राताम्य भएर झुलिरहेका हुन्छन्। हराभरा आलुका खेतहरू, स्वच्छ हावापानी, रमणीय डाँडाकाँडा र गाउँको प्राकृतिक सौन्दर्यले हरेक आगन्तुकको मन जित्ने गर्छ। यही सुन्दर दृश्य हेर्न, ताजा फलफुलको स्वाद लिन र गाउँको मौलिक जीवनशैलीको अनुभव गर्न प्रत्येक वर्ष यहाँ आन्तरिक पर्यटकहरू पुगिरहेका छन्। मनिमारेले एउटा सन्देश दिएको छ, सङ्घर्ष अन्त्य होइन, नयाँ सुरुवात पनि हुन सक्छ। मेहनत, एकता र कृषिप्रतिको विश्वासले कुनै पनि गाउँको आत्मनिर्भर र समृद्धि बनाउने यात्रातर्फ अगाडि बढिरहेको उदाहरण बनेको छ यो ठाउँ। यदि तपाईँलाई पनि प्राकृतिक सौन्दर्य, कृषि पर्यटन र गाउँको संस्कृतिको वास्तविक अनुभूति गर्न चाहनुहुन्छ भने एकपटक मनिमारे अवश्य पुग्नुहुनेछ। किनकि मनिमारे केवल एउटा गाउँ होइन, यो सङ्घर्षबाट समृद्धिसम्मको प्रेरणादायी यात्रा पनि हो।